नमस्कार साथी, टेक्नो भाइ युट्युब च्यानलमा तपाईलाई स्वागत गर्दछु। आजको यो भिडियोमा एकदमै महत्त्वपूर्ण छ। नेपाल सरकारको नयाँ नियमअनुसार अबदेखि साउन 1 गतेपछि सरकारी जागिरमा लाग्ने कर्मचारीलाई पेन्सन र उपदान दिइने छैन। के हो सत्य हो? के यो सत्य हो? किन यस्तो गरियो? अनि अब के हुने हो? सबै जानकारी आज म तपाईलाई दिनेछु। सत्य, स्पष्ट र अन्तिमसम्म हेर्नुहोस्, किनभने यसले तपाईलाई धेरै कुरा फाइदा गर्नेछ। च्यानलमा नयाँ हुनुहुन्छ सोमबारको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। साथीहरू, हामी त सबैलाई थाहा छ सरकारी जागिरको सबभन्दा ठुला फाइदा भनेको जीवनभरको पेन्सन हो। तर अहिले सरकारले एकदमै ठुलो निर्णय गरेको छ। 2081 साल साउन 1 गतेदेखि नियुक्त हुने कुनै पनि सरकारी कर्मचारीलाई अब पेन्सन र उपदान दिइने छैन। यो निर्णय नेपाल सरकारको मन्त्री परिषदले स्वीकृत गरिसकेको छ। पुरानो र नयाँ नियम के हो? पहिले जति पनि कर्मचारी थिए उनीहरूलाई सेवानिवृत्त भएपछि जीवनभर राज्यबाट पेन्सन दिइन्थ्यो, साथै एकमुष्ट उपदान पनि दिइन्थ्यो। तर अब नयाँ प्रवेश गर्ने कर्मचारीहरूलाई सुविधा दिइने छैनन्। नयाँ प्रणाली कसरी काम गर्छ त? अब के हुन्छ भने हरेक नयाँ कर्मचारीले आफ्नो तलबको 10% बचत गर्नुपर्ने हुन्छ। मैले सुरुमा पनि भने सरकार पनि 10% थपिदिन्छ। यो कुरा तपाईहरुले बुझ्नुपर्छ। मैले सुरुमा माथि पनि भनेको छु, जस्तै नयाँ प्रवेश गर्ने कर्मचारीहरूलाई यी सुविधा दिइने छैन। तिनीहरूलाई जस्तै एउटा सिस्टम अथवा सामाजिक भत्ता जस्तो सञ्चित सिस्टम राखिनेछ भनेको मतलब नयाँ प्रणालीमा कसरी काम गर्छ भनेको अब के हुन्छ भने हरेक नयाँ कर्मचारीले आफ्नो तलबको 10% बचत गर्नुपर्नेछ। सरकार पनि 10% थपिदिन्छ। त्यो जम्मा रकम व्यक्तिगत पेन्सन खातामा जान्छ। तपाईहरुले यहाँनिर बुझ्नुभयो, तपाईको खाताबाट तपाईको नयाँ कर्मचारीको तलबको 10% बचत गर्नुपर्नेछ र सरकारबाट पनि 10% थपिदिन्छ। त्यो जम्मा रकम व्यक्तिगत पेन्सन खातामा जान्छ। जब उनी सेवानिवृत्त हुन्छन् अथवा उनीहरूलाई यही खाताबाट मासिक एकमुष्ट रकम फिर्ता दिइन्छ। तपाईहरुले बुझिसक्नुभयो र सामाजिक सञ्जालमा पनि एकदमै धेरै यही कुराहरू छन् र कतिपय साथीहरूले बुझ्नुभएको छैन। तर यो जीवनभरको पेन्सन होइन, जम्मा गरिएको पैसाको आधारमा फिर्ता हुने रकम हो। किन यस्तो प्रमाण गरियो? नेपाल सरकारले यो निर्णय किन गर्यो त? अहिले हरेक वर्ष खरबौँ रुपैयाँ पेन्सनमा खर्च भइरहेको छ। पुरानो प्रणाली दीर्घकालीन रूपमा असहज र असन्तुलित बन्दै गएको छ। यो नयाँ प्रणालीबाट भविष्यमा सरकारी खर्च घट्नेछ र आर्थिक बोझ कम हुनेछ। पुराना कर्मचारीहरूलाई के असर? यहाँ थोरैलाई लाग्न सक्छ, अब त मेरो पनि पेन्सन जाने भयो, तर चिन्ता नलिनुहोस्। साउन 1 अघि नियुक्त भएका सबै कर्मचारीलाई पुरानै सुविधा जस्तै पेन्सन र उपदान दिइनेछ। नयाँ नियम केवल साउन 1 पछि नियुक्त हुनेहरूका लागि मात्र हो। अब नेपालमा सरकारी जागिर भनेको जीवनभरको सुरक्षा होइन, आफैले बचत गरेर भविष्य बनाउने व्यवस्था हो। साउन 1 पछि नियुक्त कर्मचारीहरू पेन्सन पाउने छैनन्, उपदान पनि छैन, तलबको 10% जम्मा गर्नुपर्छ। यो निर्णय दिगो अर्थतन्त्रको लागि लिएको हो। तर लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्, अरूलाई सेयर गर्नुहोस् ताकि साँच्चै सबैलाई जानकारी फैलियोस्। म भेट्नेछु अर्को जानकारीमूलक भिडियोमा। धन्यवाद।